भेरिएबल्स के के लिनुभयो सबैले? ए र बी लिनुभयो होइन? ए र बी कस्तो टाइपको लिनुभयो? ए र बी इन्टिजर टाइप्सको लिनुभयो होला है। मैले त्यो लेखेँ। आउटपुट भेरिएबल्समा के गर्नुभयो? आउटपुट भेरिएबल्समा के के आउने भयो? सम आउने भयो, अर्को सबट्र्याक्टलाई सब लेखेँ, अर्को मल्टिप्लिकेसनलाई मल लेखेँ होला, अर्को डिभिजनलाई डिआइबी लेखेँ होला, त्यस पछाडि अर्को के लेखेँ? अहिले एम अन्डर स्कोर मोडुलो डिभिजनलाई यसरी लेखेँ। मिलेन, के अरे बिग्रेन, किन भन्दाखेरि केही भनेकै छैन क्वेसनले भनिसकेपछि त भइगयो है। हजुर, केलाई नाम त आफैले दिन पाइयो नि, त्यो त अस्ति रुल्स छ, त्यो रुल्समा बसेर होइन म एम मात्र दिन्छु भन्न पाइयो। तर सकेसम्म है, यहाँ मैले भनिरहेको छु है, सकेसम्म भेरिएबलको नाम दिँदाखेरि बुझ्ने दिने है। त्यो हो भने तपाईँ पनि अहिले पो चारवटा लाइन लेख्नु भएको ए भनेको बुझ्नुहुन्छ, समको सट्टामा सी लेख्दा नि बुझ्नुहुन्छ, तर अझै बढिसकेपछि सी भनेको के हो आफै कन्फ्युज भइन्छ कि। त्यही भएर तपाईँको भेरिएबलको नाम पनि सकेसम्म रिडेबल हुनुपर्छ, अन्डरस्ट्यान्डेबल हुनुपर्छ, सो that आफै कन्फ्युज हुनु भएन, बुझ्नुभयो नि है। अब हेर्नुहोस् त, अब यहाँ मैले के गरेँ भन्दाखेरि, अब यहाँ हेर्नुहोस् है, मैले यहाँ के गरेँ भन्दाखेरि, अब यहाँ चाहिँ दुइटै एउटै टाइपको भएर मैले इन्ट लेखिदिएँ। अब यहाँ त मेरो फरक फरक आउन सक्ने हो नि त, त्यही भएर सम इन्ट टाइपको भनिदिएँ होइन। त्यस पछाडि सबट्र्याक्ट कस्तो टाइपको, इन्ट टाइपकै भनिदिएँ होइन। त्यस पछाडि मल्टिप्लिकेसन कस्तो टाइपको, इन्टमै आउँछ। डिभिजन कस्तो टाइपको, अब फ्लोटमा आउने चान्सेस हाई छ होइन, त्यही भएर फ्लोट लेखिदिएँ। त्यस पछाडि मोडुलो डिभिजन पनि केमा आउँछ है, मोडुलो डिभिजन पनि केमा आउँछ, इन्टमै आउँछ है। यसरी मैले प्रब्लम एनालाइसिस गरेँ। अब प्रोसेसिङको लागि के चाहियो, हल्ला नगर्नु है। प्रोसेसिङको लागि के चाहियो, अब मलाई फर्मुलाहरू छ चाहियो होइन। समको लागि के छ, sum is equal to A plus B होइन। त्यस पछाडि सब्ट्र्याक्सनको लागि sub is equal to A minus B होइन। मल्टिप्लिकेसनको लागि के छ मसँग फर्मुला, ए इन्टु बी है, ए इन्टु बी। डिभिजनको लागि के छ, ए डी। यहाँ त केही हुँदैन, यो प्रब्लम एनालाइसिस त यो त तपाईँले बुझ्नलाई मात्र खोज्नु, एक्जाममा सोद्धा नि सोध्दैन यो प्रब्लम, तर काम गर्नलाई त अहिले ब्रेकडाउन गर्नु यसरी जान्नु हो भने जुन प्रब्लम यहाँ केही पनि हुँदैन, यो त कोडै होइन नि त यो त है। अब मोडुलो डिभिजनको लागि एम अन्डर स्कोर मैले गरेँ ए मोडुलो डिभिजन बी गरिदिएँ। यति गर्नुभयो प्रब्लम एनालाइसिस बुझ्नु होइन। अब यसरी कहिलेकाहीँ सोधिदिन पनि सक्ला है। तपाईँको के हेर्नुहोस् त, एउटा क्वेसन के आयो, अलिकति गाह्रो बनाउनु पऱ्यो भने है, क्वेसन के आयो भन्दा what are the ways to solve a problem भनेर चाहिँ थ्योरिटिकल क्वेसन आएको छ तपाईँहरूको। भनेपछि त्यसमा problem analysis, algorithm development, flow chart, coding होइन, त्यस पछाडि स्युडो कोड होइन, त्यस पछाडि टेस्टिङ, त्यस पछाडि अनि कम्पाइलेसन एन्ड एक्जिक्युसन, अनि त्यस पछाडि डकुमेन्टेसन भनेर लेख्नुहुन्छ। अब कहिलेकाहीँ अहिलेसम्म आएन, आउन नि सक्छ है। के भनिदिन सक्छ, के अरे explain how to solve a problem giving and relevant example भन्यो भने let us take an example to find the sum of two numbers भनेर ठ्याक्क प्रब्लम एनालाइसिसको यो पार्ट यसरी मैले जसरी सकाएको छु नि त्यसरी लेख्नु हो भने सकि नै हाल्यो कुरा। यसरी पनि सोध्दा स्पेसिफिक भएर सोध्यो भने त अब यसरी गर्नु पऱ्यो ब्रेकडाउन होइन, सोध्दैन भने त थ्योरी लेख्दा भइगयो होइन, बुझ्नुभयो नि कुराहरू है। त्यसरी चाहिँ गर्नु पऱ्यो। अब I think सबैको यहाँसम्म प्रब्लम एनालाइसिसमा केही पनि समस्या छैन है। अब त्यस पछाडि अल्गोरिदम बनाउनु पऱ्यो है। अब मैले अल्गोरिदम डेभलपमेन्टमा पहिलो स्टेप के हुन्छ भनेको थिएँ, स्टेप वान जहिले स्टार्ट है। अब बिस्तारै म यो चिजहरू भन्न छोड्छु है, अहिले त्यही भएर अहिले नथान्जेलसम्म थाहा पाउनु भयो। स्टेप टूमा के गर्ने भनेको थिएँ, डिक्लेयर के गर्ने, इनपुट भेरिएबल होइन। इनपुट भेरिएबल्स के के छ, ए र होइन, ए एन्ड बी है, ए एन्ड बी एज के भने इन्टिजर भन्ने होइन, अझ इन्ट भन्यो भने यहाँ बुझिएन नि त्यो त टेक्सचुअल फर्ममा होइन। And output variables as के भन्ने, आउटपुट भेरिएबल्स के के छ, सम कमा त्यस पछाडि सब, मैले मेरो नाम जे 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 थियो त्यही लेख्नु पऱ्यो है। त्यस पछाडि मल, त्यस पछाडि डी होइन, त्यसपछि एम एम। अब यसलाई अझै उ गर्ने है, के गर्ने भन्दाखेरि अझ यहाँ लेख्दाखेरि चाहिँ के गरिदिने डिभिजन, किन भन्दा मेरो छुट्टै छ नि त होइन, मल होइन, अनि त्यस पछाडि एम अन्डर स्कोर डी एज के गर्ने, यिनीहरू सबैलाई के गरेको छु इन्टिजर एन्ड त्यस पछाडि division as div as float, बुझ्नुभयो नि है। यसरी क्लियरली लेख्नु पऱ्यो। अब यो लाइन लेखेपछि जोसुकै लाटो भनौँ न, जो जुन लेभलको नआए पनि उसले त बुझ्यो नि त अब के के गर्ने रहेछ भनेर है। यहाँ चाहिँ डिक्लेयर एबिसी कमा ए डाइरेक्टली नगर्ने है भनिरहेको छु, काट्ने ठाउँ दिनु भने। स्टेप थ्रीमा के हुन्छ होइन, रिड the values into केमा, इन्टु ए एन्ड बी होइन, read the values into A and B है।
ठ्याक्कै यो लाइनको काम चाहिँ के हो?
कुनको?
रिड the value.
Input लिने काम। इनपुट लिनु पऱ्यो नि त, भ्यालु चाहियो नि त काम गर्नलाई।
त्यो माथि डिक्लेयर गरेपछि यो चाहिँ
डिक्लेयर भनेको मलाई यो भाँडो चाहियो भने हो। भाँडो डिक्लेरेसन भनेको मैले अस्ति पनि भने, डिक्लेरेसन डजन्ट मिन त्यहाँ भ्यालु अगाडि नै हालिसकेको छ अथवा भ्यालु छ भने भाँडो रेडी मात्र गरे डिक्लेरेसन, स्टोरेज मात्र छुट्याएको।
छुट्याएको।
अब त्यहाँ त भ्यालु हाल्नु पऱ्यो नि त काम गर्नलाई मलाई। सो यसको काम भनेको त्यो भयो होइन। स्टेप 4मा के गर्ने अब? अब calculate arithmetic operation using the respective formula होइन। क्यालकुलेट the arithmetic operation होइन, using the respective arithmetic operations using the respective formulas होइन, युजिङ the respective, यहाँ होइन फर्मुला त्यही लेख्नुहोस् है, मैले अहिले लेखिनँ। युजिङ the respective formula बुझ्नुभयो नि होइन। त्यस पछाडि अब स्टेप 5मा के गर्नुहुन्छ? स्टेप 5मा कहाँ सकाने, मैले गरेको काम ठिक छ कि छैन हेर्नु पऱ्यो नि त होइन। के गर्ने? डिस्प्ले अथवा प्रिन्ट भन्ने होइन, डिस्प्ले होइन, के के गर्ने? सम होइन, कमा सब्ट्र्याक्सन कमा होइन, मल्टिप्लिकेसन कमा, त्यस पछाडि डिभिजन कमा, त्यस पछाडि मोडुलो डिभिजन, त्यस पछाडि बल्ल स्टेप 6मा के गरिदिने? इन्ड गरिदिने। यहाँसम्म सबैको ठिक छ? कसैलाई समस्या छ? अब यहाँ यस्तो यस्तो गर्नु भएन है, मैले यस्तो यस्तो गरेर छोडिदिएँ, तपाईँ मलाई अलिक स्पेस सानो हुन्छ कि जस्तो भएर त्यस्तै गर्नु भएन है, बुझ्नुभयो नि। यहाँ मैले यो लेख्नु भने है, यहाँ चाहिँ calculate the arithmetic operation using the respective formulas भनेर यो फर्मुलाज हाल्नु भने है। त्यस पछाडि स्टेप 5मा डिस्प्ले गर्ने भनेको छु र स्टेप यहाँसम्म समस्या छैन है। अब यसको फ्लो चार्ट त बनाउन सकिहाल्नुहुन्छ। फ्लो चार्ट, यसको फ्लो चार्ट अब के हुन्छ? फ्लो चार्ट के हुन्छ भन्नुहोस् त? स्टार्ट, गोलो बनाउने होइन, इलिप्स, अन्डा, गोलो भन्ने नै अर्कै जान्छ है। त्यस पछाडि के गर्ने? सरी, अब म अनि यसरी पनि गर्न मिल्छ है, कुनै बुकले सिधै इनपुट पनि लिइरहेको हुन्छ है, इनपुट मात्र डिक्लेरेसन सेक्सनलाई ओमिट गरेर इनपुट पनि लिइरहेको हुन्छ, त्यो मिस्टेक होइन है, त्यो पनि पाइन्छ है तरिका। सो हजुर, अब हामीले त बुझ्छौँ नि त, अब भन्यो भने यो त दुइटै तरिकाले पाइन्छ भनेर भन्नु पर्यो है।
बाटोले नबुझ्ला। बाटोहरूले।
अब यहाँ के गर्नु पर्यो? डिक्लेरेसन गर्नु पर्यो होइन। डिक्लेयर के के छ?
ए बी
अब यहाँ टेक्स्टलाई छुट्याउनु पर्यो। डिक्लेयर ए बी होइन, सम सब के के छ? मल होइन, त्यस पछाडि डी होइन, त्यस पछाडि एम अन्डर स्कोर डी है। त्यस पछाडि के गर्ने? अब डिक्लेरेसन काम सकेपछि के गर्ने भनेको थियो? इनपुट लिने। इनपुट केमा लिने? एमा बी होइन, इनपुट ए एन्ड बी होइन। त्यस पछाडि के गर्ने? अब त्यस पछाडि क्यालकुलेट गर्ने है। क्यालकुलेट गर्न मलाई ठुलै स्पेस चाहिन्छ जस्तो छ होइन, त्यही भएर मैले गरेँ। समको लागि के छ formula? Sum is equal to A plus B होइन। सब्ट्र्याक्सनको लागि के छ? ए माइनस बी होइन। त्यस पछाडि मल्टिप्लिकेसनको लागि के छ? ए इन्टु बी होइन। डिभिजनको लागि के छ? ए डिभाइड बाई बी होइन। त्यसपछि एम अन्डर स्कोर डिभलाई के छ? A modulo division, A modulo division भन्ने है, पर्सेन्टेज नभन्ने है। त्यस पछाडि यो भयो। अब त्यस पछाडि अर्को के हुन्छ फेरि? अब आउटपुट। आउटपुटको लागि कुन सिम्बल युज गर्ने? प्यारेलोग्राम होइन। त्यस पछाडि के गर्ने? डिस्प्ले के गरिदिने? अब sum comma sub comma mul comma div comma M underscore D होइन। त्यस पछाडि अब के गर्ने? के छ र अर्को काम? अब के छ अर्को काम?
गरिदिनु न।
इन्ड गरिदिउँ होइन, इन्ड गरिदिने, यसरी गरिदिने है। यति गरिसकेपछि हेर्नुहोस् त, अनि लाइन पनि तान्नु पऱ्यो, यहाँ लाइन तानेकै छैन है, लाइन तान्न छोडिरहेको हुन्छ। यसरी चाहिँ गर्नु पऱ्यो है। यसरी गरिसकेपछि हाम्रो के सकियो?
Algorithm development.
Algorithm flow chart सकियो।
यो
अब त्यस पछाडि हामी के गर्छौँ? अब कोड लेख्छौँ। अब कोड ध्यान दिने है, अब ध्यान दिनु भने बुझ्नुहुन्छ। अब अगाडिको जे गर्नुभयो त्यही चिजलाई इम्प्लिमेन्ट त गर्ने हो नि होइन है। मैले यहाँ डकुमेन्टेसन सेक्सन लेखिनँ, तपाईँहरूले चाहिँ लेख्नु पऱ्यो है। है अब सुरुको लाइन के हुन्छ? ह्यास इन्क्लुड होइन, त्यस पछाडि stdio.h होइन, स्टुडियो लेखिरहेको हुन्छ है। मैले त्यही भएर भनेर स्टुडियो होइन, विद्यार्थी एसटिडिआई एसटिडिआई भन्छु, लेख्दाखेरि स्टुडियो लेखिरहेको हुन्छ है। मैले यो हुनु हुँदैन भनेर भनिरहेको छु है, त्यही भएर स्टुडियो होइन है, stdio.h। अब यो म अहिले सिधै के को लागि कोड लेखिरहेको छु भन्दाखेरि डेप्सी अथवा कोड ब्लक्सको लागि सिधै मैले के गरेँ? इन्ट मेन गरेँ। मेनभित्र पहिलो काम के हुन्छ? डिक्लेरेसनको काम हुन्छ भनेको थियो होइन। डिक्लेरेसन भनेपछि मलाई के के चाहिन्छ? अब मैले अघि प्रब्लम एनालाइसिस गर्दा मलाई के के थाहा भयो? के के इन्टिजर हुने रहेछ? इ ए कमा बी होइन, त्यस पछाडि सम होला होइन, त्यस पछाडि सब होला, त्यस पछाडि मल होला होइन, त्यस पछाडि एम अन्डर स्कोर डिप होला है। अब मलाई थाहा छ मेरो डिभिजन कस्तो हुन्छ, फ्लोट हुनसक्छ है।
अब क्वेसनले अलिकति के भनिदिन सक्छ है। अब अहिले मैले के सिधै के भन्दा write a program to find the arithmetic operation of given two numbers भन्दै भनिसकेपछि अब यहाँ मैले सिधै a is equal to 5 b is equal to 2 लेख्न पाइयो है। सिधै पायो, क्वेसनले केही पनि भनेको छैन नि त, काम मात्र गर भने। तर क्वेसनले एउटा लाइन थपिदियो, के थपिदियो भन्दाखेरि take the input from the users भनेर थपिदियो भनेपछि अब यस्तो गर्न पाइएन है। त्यतिखेर त के युजरसँग माग्नु पऱ्यो नि त है। त्यतिखेर के गर्नु पऱ्यो, प्रिन्ट एफ के गर्नु पऱ्यो, इन्टर the numbers होइन, इन्टर the numbers है, इन्टर the numbers गर्नुभयो है। त्यस पछाडि गरेँ। अब इनपुट लिनको लागि मसँग के फङ्सन छ, स्क्यान एफ। कतिवटा भ्यालु इनपुट लिने, दुईवटा। कस्तो फर्ममा, इन्टिजर। सो फर्मेट स्पेसिफायर के युज गरेँ, पर्सेन्टेज डी होइन, एम पर्सेन्ट ए एम पर्सेन्ट डी है।
सर, स्क्यानएफ युज नगरे
होइन, मैले युज गर्दा पनि भयो नगर्दा नि भयो। अहिले त केही पनि भनेको छैन नि त क्वेसनले। क्वेसनले के भनेको छ भन्दाखेरि अहिले सिधा अर्थमेटिक अपरेसन मात्र पर्फर्म गर भनेको छ। सो हाम्रो आशीर्वादजीले गरे जस्तै A is equal to 5 B is equal to त्यो गर्न नि पाइयो अथवा यो पनि गर्न पाइयो। तर क्वेसनले स्पेसिफिक भएर take the input from the users भन्यो भने चाहिँ यही नै गर्नु पर्यो भन्न खोजेको क्या, दुईवटा मध्ये जुन गर्दा पनि भयो है। त्यस पछाडि अब मैले इनपुट लिने काम सकाएँ। त्यस पछाडि के गर्छु म, अब मेरो प्रोसेसिङको काम गर्छु। सम is equal to के छ, ए प्लस बी होइन। सब is equal to के छ, ए माइनस बी होइन। मल is equal to के छ, ए इन्टु बी होइन। अब डिभिजन is equal to के छ, अस्ति त हामीले त्यत्रो टाइप कन्भर्जन पढ्यो नि त। अब यहाँ सिधै के गरिदिन्छु म, फ्लोट है। अब फ्लोट अब बुझ्नु पऱ्यो होइन, ए बाई बी बुझिन्छ नि होइन, किन गरेको भन्ने कुरा। अब एम अन्डर स्कोर डिभ गऱ्यो भने के गर्नु पऱ्यो, ए मोडुलो डिभिजन बी। अब फेरि सर भन्नु होला है फेरि यहाँ है। अब यो केसमा यहाँ हेर्नु त, यो केसमा एउटा के थाहा पाउनु पर्यो सुन्नुहोस् है। यहाँ यो केसमा अब अघि हाम्रो के अरे सारांशजीले भन्नुभयो नि त सर फ्लोट अब ए कामा बी गरेर सल्भ हुन्थ्यो भन्यो नि। अब रिमाइन्डर निकाल्नु छ, फ्लोट लिन पाइयो र पाएन नि त माथि, भने तपाईँले जबरजस्ती ए र बी त इन्टै लिनु पऱ्यो यहाँ, किनभने यहाँ समस्या आइदिन्छ फेरि रिमाइन्डरमा, बुझ्नुभयो नि कुरा है। कुन केसमा लिने अब आफैले प्रब्लम चाहिँ बुझ्न थाल्नु पऱ्यो कि। मलाई के थाहा भयो भन्दाखेरि यहाँ डिभिजन निकाल्नको लागि त यो रिमाइन्डर हुनुपर्छ, मोडुलो डिभिजन निकाल्नको लागि होइन। रिमाइन्डर जहिले कस्तो टाइपको हुन्छ, इन्टिजर टाइपमा मात्र काम गर्छ भनेको छु। सो अब तपाईँले यहाँ फ्लोट लेख्नु भयो भने फेरि यहाँ समस्या आइदिन्छ होइन। बरु यो समस्या डिभिजनको समस्यालाई त म एक्सप्लिसिट कन्भर्जन ल्याएर सल्भ गर्न सक्छु नि त, यहाँ ल्याएर सल्भ गर्ने कुरा बुझिन्छ नि होइन है। त्यस पछाडि अब काम सक्यो, प्रोसेसिङको सक्यो भने अब मेरो रिजल्ट के आयो त हेर्छु है, प्रिन्ट एफ होइन। अब मलाई सजिलोको लागि के गर्दै भन्दा sum equals to percentage D, मलाई चाहिँ राम्रोसँग देखाउनु छ है, स्ल्यास एन है, सबट्र्याक्सन भन्यो है, पुरै लेखिदिएँ है मैले, सबट्र्याक्सन is equal to के गरेँ पर्सेन्टेज डी होइन। त्यस पछाडि फेरि स्ल्यास एन होइन, प्रोडक्ट जे लेख्दा नि भयो है, यहाँ मल्टिप्लिकेसन लेख्नुपर्छ भन्ने छैन, product is equal to percentage D, फेरि स्ल्यास एन होइन, फेरि स्ल्यास एन होइन। अब के गर्ने, अब प्रोडक्ट पछाडि के गर्न बाँकी छ, डिभिजन होइन, डिभिजन है, डिभिजन इक्वल्स टु फेरि के गर्ने, कस्तो फर्ममा आउँछ डिभिजन, फ्लोटमा आउँछ भनेपछि पर्सेन्टेज एफ। अझ मैले के भन्थेँ, पर्सेन्टेज 0.2 एफ भन्थेँ, मलाई पोइन्ट पछाडि दुईवटा मात्रै डिजिट देखाउनु छ अहिलेलाई है, स्ल्यास एन अनि त्यस पछाडि मोडुलो डिभिजन होइन, मोडुलो डिभिजन है, मोडुलो डिभिजन इक्वल्स टु यो के को फर्ममा आउँछ, इन्टमा पर्सेन्टेज डी गरिदिएँ। त्यस पछाडि अब यहाँ अर्डरमा राख्नु पऱ्यो, पहिला समको काम गरिरहेको छु भनेपछि सम होइन, त्यस पछाडि के को काम गरिरहेको छु, सबट्र्याक्सन सब, त्यस पछाडि के को काम गरिरहेको छु है, त्यस पछाडि के को काम गरिरहेको छु, खोइ त यो चलेन त है, चिथारे जस्तै भयो है। ल ल मेटिदिउँ है, अस्ति पनि कस्तो नराम्रो देखिरहेको रहेछ चिथारेर है। ल अब त्यस पछाडि होइन, अब त्यस पछाडि हामी कहाँ थियौँ, यहाँ हेर्नुहोस् त। अब हामीले सब यहाँ हेर्नुहोस् है, सब सम सब, त्यस पछाडि के गर्ने कि मल होइन, त्यस पछाडि डिभ, त्यस पछाडि एम अन्डर स्कोर डिभ होइन, यति भएपछि त भइगयो। त्यसपछि काम सकियो, रिटर्न 0 है, त्यस पछाडि सकियो। बुझ्नुभयो नि कुरा?
सरी, डिभमा त्यो फ्लोट लगायो, स्पेस अगाडि।
यसलाई चाहिँ अब यो मैले किन भन्दाखेरि अब यहाँ यसलाई चाहिँ अस्ति हामीले टाइप कन्भर्सन हेऱ्यौँ नि होइन, यहाँ समस्या के थियो भन्दाखेरि पर्खनुहोस् है त, म अर्को कलर युज गर्छु।
यसमा समस्या के थियो भन्दाखेरि चाहिँ हेर्नुहोस् त, यो नलाएको भए है, यो लाइन मैले नलेखेको भए, फ्लोट अथवा यो टाइप कन्भर्जन नराखेको भए के हुन्थ्यो? एमा कति बसिरहेको छ अहिलेकै? पहिला यहाँ योभन्दा अगाडि म माथिबाट बुझाउँदै आउँछु है, अनि नयाँलाई नै सजिलो हुन्छ। अब यो लाइन भनेको के हो? डिक्लेरेसन है। यो लाइनले के गर्न खोजिरहेको छ? इनपुट देखाउन खोजिरहेको छ। खासमा स्क्यानएफ मात्र लेख्दा हुन्थ्यो, तर के भइरहेको छ नि थाहा युजरले नबुझ्ने, ब्लिङ्क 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 मात्र गरिरहेको हुन्छ। सो इन्टर the number भने युजरले बुझ्ने हो नि त, ए नम्बर पो इन्टर गर भने रहेछ भन्ने हो नि त। सधैँ नम्बरै हुन्छ भन्ने छ र? कहिलेकाहीँ क्यारेक्टर हुनसक्छ है। यो चाहिँ इनपुटको लागि हो। यो के को लागि भयो? प्रोसेसिङको लागि। यो के को लागि भयो? आउट के अरे आउटपुटको लागि भयो। भनेपछि इनपुट होइन, के अरे डिक्लेरेसन, इनपुट, प्रोसेसिङ र आउटपुट भयो होइन। सो अब डिक्लेरेसन चल्दै गर्दा के हुन्छ त्यो बुझ्नु पर्यो। हेर्नुहोस् त, यो int a comma b comma sum comma sub comma mul comma m underscore d भनेको त भेरिएबल डिक्लेरेसन गरिरहेको छु नि, भनेपछि अटोमेटिकली मेमोरीमा अब यसरी भिजुअलाइज गर्न सक्नु पर्यो है। ए बी होइन, यो ए भयो, यो बी भयो, यो सम भयो होइन, त्यस पछाडि के भयो? मल भयो होइन, त्यस पछाडि डिप भयो होइन, यसरी होइन, सरी डिप भनेको एम अन्डर स्कोर डिप भयो होइन। यसरी चाहिँ मेरो 1 2 3 4 5वटा के हुने भयो मेमोरीमा यसरी चाहिँ ती भेरिएबलहरूले स्पेस लिएर बस्ने भयो। दुदु बाई भेरिएबल डिक्लेरेसन भनेको भ्यालु असाइन गर्नु हो र? होइन नि। भनेपछि यहाँ केही पनि भ्यालु अहिले हुँदैन भनेर बुझ्नु पर्यो।
सब्ट्र्याक्टको लागि।
हजुर, सब्ट्र्याक्टको लागि छुट्यो है, सब भनेपछि एउटा भयो है, बुझिन्छ कुरा। त्यस पछाडि यो लाइन चल्यो, यो लाइन चलिसकेपछि के हुने भयो? फेरि एउटा डिपको लागि कस्तो टाइपको? फ्लोट टाइपको है, यसरी चाहिँ हुने भयो। बुझ्नुभयो नि? अब भिजुअलाइज गर्नु पऱ्यो, मेमोरीमा यसरी चाहिँ बस्ने भयो। डिक्लेरेसन गर्नु भनेको चाहिँ भ्यालु असाइन गर्नु होइन रहेछ है। अब होइन सर, मैले यो लाइन लेख्नुको सट्टा चाहिँ मैले यस्तो पनि गर्न पाइन्थ्यो नि त होइन, सिधै, किनभने हामीलाई क्वेसनले केही पनि भनेको छैन होइन। सो यसरी गर्न नि पाइन्थ्यो है, यसरी गर्न, सरी बी इक्वल्स टु यसरी गर्न नि पाइयो। यसरी गर्दाखेरि के हुन्थ्यो? 5 भन्ने भ्यालु कहाँ लगेर सिधै असाइन हुन्थ्यो? एमा हुन्थ्यो होइन। 2 भन्ने भ्यालु कहाँ लगेर असाइन हुन्थ्यो? बीमा असाइन हुन्थ्यो है। यसरी पनि गर्न पाइयो। तर कहिलेकाहीँ take the input from the users भन्यो भने यो लाइन गर्नु पर्यो होइन। अब मैले के गरेँ, इन्टर the numbers भन्यो, पर्सेन्टेज डी भनेको ठाउँमा ब्लिङ्क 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 गर्छ, तपाईँले 5 थिचिदिनुहुन्छ, कहाँ लगेर बस्छ भनेको थियौँ? ए को एड्रेस जहाँ छ मेमोरीमा, अहिले हामीलाई मतलब भएन, जहाँसुकै उसले कम्पाइलरले आफै थाहा पाउँछ, त्यहाँ लगेर के राखिदिने भयो? 5 भनेर राख्ने। कहाँबाट लिइरहेको इनपुट? किबोर्डबाट। कसले दिइरहेछ? युजरले दिइरहेछ। त्यो कुरा ख्याल गर्नु पऱ्यो है। त्यो भ्यालु लिइसकेपछि फेरि तपाईँले स्पेस थिच्नुहुन्छ अथवा इन्टर थिच्नुहुन्छ, के थिच्नुहुन्छ, त्यो फेरि ब्लिङ्क ब्लिङ्क गर्छ। फेरि 2 भन्ने एउटा भ्यालु थिच्नुहुन्छ, कहाँ गएर बस्छ? बीको एड्रेस जहाँ छ मेमोरीमा, एम पर्सनले एड्रेस डिनोट गर्छ नि होइन, भनेपछि यहाँ आएर 2 भनेर बस्ने भयो। कहाँबाट इनपुट लिइरहेछौँ? किबोर्डबाट। कसले दिइरहेछ? युजरले दिइरहेछ। बुझ्नुभयो नि होइन? यसरी चाहिँ काम गर्ने भयो, इनपुट लिने काम सकियो है। अब अघि कतिले यो पार्ट स्किप गरिरहेको थियो, अब तपाईँले यसरी भिजुअलाइज गरेर बुझ्न खोज्नु भएको भए त यो भ्यालु नै आएर हुन्छ भनेर बुझिन्थ्यो नि त है। त्यही भएर यो पनि अब जबसम्म आफू स्ट्रङ भइन्न यसरी बनाएर चाहिँ गर्नु पऱ्यो है सँगसँगै, नत्र स्किप गरेको चिजहरू थाहा नै हुन्न है। अब त्यस पछाडि ए र बीमा भ्यालु आइसक्यो भनेपछि मैले सम गर्न सक्छु होइन। Sum is equal to A plus B, एमा कति बसिरह्यो? 5। बीमा कति बसिरह्यो? 5 प्लस 2 कति? 7 लगेर कहाँ राखिदिन्छ? सममा राखिदिन्छ।
सर एउटा क्वेसन छ, जस्तै त्यो स्ल्यास एन तल युज गरेको छ, त्यो माथि पर्सेन्टेज डीमा पनि युज गर्न पाइन्छ?
हजुर, कुन यहाँ?
हजुर।
यहाँ यो पाइन त पाइन्छ, त्यो चाहिँ हामी पछि इनपुट आउटपुट फङ्सन्स भन्छौँ, त्यहाँ कमा पनि युज गर्न पाइन्छ होइन, स्ल्यास पनि युज गर्न पाइन्छ, फर्मेट स्पेसिफाई गर्नको लागि पाइन्छ। त्यो चाहिँ हामी त्यही च्याप्टरमा हेर्छौँ। अहिले धेरै कुरा एकै ठाउँमा बुझ्न खोज्यो भने गाह्रो हुन्छ है, बुझिन्छ कुरा है। त्यस पछाडि अब यो काम गर्यो। अब त्यसपछि फेरि ए र बीमा कति बसिरहेछ? 5 र 2, 5 माइनस 2 कति? 3। कहाँ लगेर राखिदिने भन्यो? सबमा लगेर राखिदिने भन्यो होइन। त्यस पछाडि फेरि यहाँ अर्को लाइन चल्यो, 5 इन्टु 2 कति? 10। कहाँ लगेर राखिदिने? मलमा लगेर राखिदिने होइन। सरी है, यहाँ अगाडि पछाडि भएछ, कहाँ थियो? यहाँ थियो होइन। अब मलमा कति आएर बस्ने भयो? 10 बस्ने भयो होइन। डिभिजन अब यहाँ आयो है, ल अब यो अघि उहाँले बुझ्नु भएको थिएन। डिभिजन is equal to, अब अहिले यो लाइन छैन भन्ने कुरा भयो है। यो लाइन छैन भनिसकेपछि 5 डिभाइड बाई 2 कति आउँछ भनेको थिएँ मैले? 2। किन? इन्ट बाई इन्टको मेरो रिजल्ट के आउँछ? 2 आउँछ। इन्ट बाई इन्ट मेरो रिजल्ट के आउँछ? 2 आउँछ होइन। 2 आउँछ भनेपछि अब यो कस्तो टाइपको भयो? इन्टिजर टाइपको। यो कस्तो टाइपको? फ्लोट टाइपको। अब कन्भर्जन हुने हो। कस्तो खालको कन्भर्जन? इम्प्लिसिट अहिलेलाई, किनभने यो मैले फ्लोट भनेर आएको छैन भनिरहेको छु। अब कम्पाइलरले अटोमेटिकली 2लाई कति भनिदिने हो? 2.000 6वटा 0 यसरी दिएर कहाँ लगेर राखिदिने हो? डिपमा लगेर राखिदिने हो। यो अझै मेरो एकुरेट त होइन नि त रिजल्ट, मलाई त 2.5000 चाहियो नि त।
सो त्यो भएको हुनाले त अब इम्प्लिसिटले काम नगर्ने रहेछ। त्यही भएर एउटा एक्स्ट्रा लाइन छ, कोड थपेँ मैले। भनिसकेपछि यहाँ के रहेछ भन्दाखेरि ए हुन चाहिँ इन्ट हो, तर यो मोमेन्ट अफ टाइममा यसलाई जबरजस्ती के बनाइदियो भनिरहेको छु, फ्लोट बनाइदिइरहेको छु। किन भन्दा मेरो लजिकमा मिलाउनु पर्ने छ नि त। अथवा तपाईँले बीलाई पनि बनाउन सक्नुहुन्छ, किन भन्दाखेरि इन्ट बाई फ्लोट अथवा फ्लोट बाई इन्ट अथवा फ्लोट बाई फ्लोट जे गरे पनि के आउँछ रिजल्ट, फ्लोटमा आउँछ। होइन म दुइटैलाई गर्छु भन्ने नि पाइयो है। मलाई चाहिँ अहिले सजिलो भएको हुनाले यसलाई मात्र के गरिदिएँ, जबरजस्ती फ्लोट बनाइदिएँ। भनिसकेपछि यही मोमेन्ट अफ टाइममा ए कति भइदिन्छ अब 5.6वटा जिरो होइन भइदिन्छ। अब डिभाइड बाई कति 2, फ्लोट बाई इन्ट गऱ्यो भने के आउँछ, फ्लोट आउँछ भनेपछि 2.50000। मलाई मेरो रिजल्ट चाहियो नि त एक्युरेट। अब यसलाई लगेर कहाँ लगेर राखिदिने भयो, डिभमा। डिभमा आएर कति बस्यो, डिभमा आएर कति बस्यो, 2.512 होइन, यसरी आएर बस्ने भयो। बुझ्नुहुन्छ नि होइन। त्यस पछाडि अब के हुने भयो, यो लाइन पनि सकियो। त्यस पछाडि अब मलाई रिमाइन्डर निकाल्नु छ है। रिमाइन्डरको लागि मैले के गरेँ, ए मोडुलो डिभिजन बी गरेँ। अब ए भनेको एमा कति बसिरहेको छ, 5 होइन, 5 मोडुलो डिभिजन 2 गर्न खोजे। भन्नुको अर्थ के रहेछ, यसरी इन्टरप्रेट गरेर हेर्नु पऱ्यो। 2 2 the 4 minus 1 भनेपछि रिमाइन्डर कति रहेछ, 1 भनेपछि यहाँ 1 निकालिदिन्छ। कहाँ लिएर राखिदिन्छ, एम अन्डर स्कोर डीमा लगेर राखिदिन्छ। एम अन्डर स्कोर डीमा अघि 1 राखिसकेको छु है, यहाँ 1 रहेछ है। बुझिन्छ नि होइन। यसरी ल्याएर राखिदिने हो। मेरो काम सकियो, सकियो होइन। मलाई यो निकाल्नु थियो, सब्ट्र्याक्सन निकाल्नु थियो, मल्टिप्लिकेसन, डिभिजन होइन, एम अन्डर स्कोर डिभिजन सबै मैले निकालेँ, काम सकियो। तर यो त डेटा त देखिँदैन नि त, त्यो भेरिएबलमा पो स्टोर भएर बस्यो त। मेरो कन्सोल स्क्रिनमा त ल यसको भ्यालु यो भनेर पनि देखाउनु पऱ्यो नि त। त्यसको लागि फेरि मसँग के फङ्सन छ, प्रिन्टएफ भन्ने फङ्सन छ। अब printf is equal to sum is equal to percentage d। यसमा के को भ्यालु आउने भयो, यो सममा जे भ्यालु छ त्यही आउने भयो। यो सममा कति बसिरह, 7 बसिरह भने sum is equal to 7। Slash एनले के गर्थ्यो, नयाँ लाइनमा गर्थ्यो। फेरि subtraction is equal to percentage d, के को भ्यालु आउने भयो, सबमा जे बसेछ त्यही, सबमा कति बसिरह, 2 भनेर देख्दा आइदियो होइन। स्ल्यास एनले फेरि नयाँ लाइनमा लग्यो। Product equals to percentage d भयो होइन। पर्सेन्टेज डी के को भ्यालु आउने भयो, मलको। मलमा कति बसिरहेछ, 10 बसिरहेको भनेपछि 10 देखाइदिने भयो। Division is equal to percentage 0.2 F। 0.2 गर्नुको अर्थ के हो अरे, पोइन्ट पछाडि दुईवटा मात्रै डिजिट भनेपछि 2.50 भनेर देखाइदिने भयो होइन।
पछाडि दुइटा मात्रै।
Slash n modulo division is equal to percentage d भन्यो 5। अब मोडुलो डिभिजन 2 गर्दा कति आएको छ, 1 आएको छ। यसरी देखाइदिने भयो र मेरो रिटर्न 0 भनेपछि मेरो प्रोग्रामको इन्डमा आयो र प्रोग्राम सकिने भयो। कुरा बुझिन्छ, क्लियर छ। अब यसको आउटपुट पनि लेख्नु पर्यो है। म्याक्सिममले प्रोग्राम लेखेपछि आउटपुट लेखिरहेको हुँदैन, आउटपुट पनि लेख्नु पर्यो। आउटपुट के आउँछ भन्नुहोस् त मलाई, त्यहाँ जे छ त्यही आउनु पर्यो। इन्टर the numbers होइन, इन्टर the numbers भनेर आउने भयो। अब इनपुट यही लाइनमा लिनुहुन्छ कि नयाँ लाइनमा लिनुहुन्छ? त्यहाँ स्ल्यास एन हालेको छु र मैले छैन भनेपछि तपाईँले अहिले 5 थिच्नुहुन्छ, फेरि ब्लिङ्क ब्लिङ्क गर्छ। अब स्पेस थिच्नुहुन्छ अथवा इन्टर थिच्नुहुन्छ, जे थिच्दा नि भयो, यहाँ तल राख्दा नि भयो अथवा स्पेस छोडेर यहाँ राख्दा नि भयो। अहिलेलाई मैले इन्टर थिचेँ भने सपोज गरेँ होइन, त्यस पछाडि गरेँ। अब त्यसपछि यो लाइन पनि देखिँदैन, यो लाइन पनि एकैचोटि कुन देखिन्छ, यो लाइन देखिन्छ। त्यसपछि सम is equal to भनेर कति आउँछ, कति आउँछ, 5 + 2 7, त्यहाँ कति बसेछ। अब स्ल्यास एनले नयाँ लाइनमा जाने भयो होइन। सब्ट्र्याक्सन मोबाइल साइलेन्टमा राखौँ है, अफै गरौँ है। Is equal to कति आउँछ, 3 भनेर आउँछ। त्यस पछाडि फेरि स्ल्यास एनले नयाँ लाइनमा लान्छ, प्रोडक्ट is equal to कति भनेर आउँछ, 10 भनेर आउँछ। त्यस पछाडि डिभिजन के छ है, त्यहाँ जे लेखाएको छ त्यही आउनु पऱ्यो है। डिभिजन is equal to कति आउँछ, 2.50 भनेर आउँछ। त्यस पछाडि मोडुलो डिभिजन भनेर कसरी आउँछ, मोडुलो डिभिजन भनेर 1 आउँछ। हो यति।
सर, जस्तै ए र बी चाहिँ होइन, 5 र 2 अलरेडी असाइन गरेको कसरी आउँछ? माथिको हट्छ?
कस्तो ए अघिको ए इक्वल्स टु यो गर्दाखेरि यो गरेर त यो इनपुटै मागेन नि, सिधै यहाँबाट आइदिन्छ रिजल्ट है।
हजुर,
रिजल्ट चाहिँ त्यो कुराहरू चाहिँ थाहा हुनु पर्यो। बुझिन्छ कुरा, क्लियर छ। अब कहाँ कहाँ मिस्टेक छ आफैले सच्याउनु पर्यो। अब बिस्तारै यसरी त्यो पछाडि फिगर बनाउँदै जानुभयो भने कुरा क्लियर हुन्छ। र प्रब्लम एनालाइसिस गर्दाखेरि के के हुनुपर्छ स्टेप भनेको छु नि मैले, डिक्लेरेसन हुनुपर्छ, इनपुट हुनुपर्छ, प्रोसेसिङ हुनुपर्छ र आउटपुट हुनुपर्छ भनेको छु नि। यो दिमागमा राख्यो भने यो कुन स्टेप चाहिँ मेरो छुटेछ त्यसलाई इक्विभ्यालेन्ट गर्दै हेर्नु भने त चिजहरू भेट्नुहुन्छ नि।
सर, जस्तै त्यो डिभिजनमा फ्लोटमा हाल्यो भने चाहिँ
हजुर के भन्नु अरे, एकछिन ल।
जस्तै डिभिजनमा चाहिँ फ्लोटमा हाल्यो भने मोडुलर डिभिजनमा केही फरक पर्ने आन्सर?
डिभिजनमा तपाईँले त्यो एक्सप्लिसिटली फ्लोट नहाल्नु भएको भए तपाईँको एन्सर 2.0000 भनेर देखाइदिन्थ्यो। मोडुलो डिभिजन चाहिँ नै छ, 1 नै देखाइदिन्थ्यो, समस्या आउँदैन थियो कि। तर डिभिजनमा चाहिँ रिजल्ट चाहिँ रङ आउँथ्यो नि त है। हजुर अब के हुन्छ कमा राख्ने, अब भिजुअलाइज गर्नु पऱ्यो। Sum is equal to percentage d भयो है। अब हो यस्तो आउँछ हो, यो चाहियो कि चाहिएन तपाईँलाई?
चाहिएन भने किन लेख्ने? मिस्टेक चाहिँ भएन, तर तपाईँले देखाउँदाखेरि राम्रोसँग देखाउनु भएन भन्ने त हो नि, बुझ्नुभयो कुरा? ल ठिक छ, सबैलाई समस्या कसैलाई छ यहाँसम्म है? ल त्यो ढिलो आउने भाइ फेरि अब हल्ला गर्न थाल्यो है। ल ल बुझिन्छ नि होइन, क्लियर छ नि होइन? अब सकेसम्म मैले भनिरहेको छु मिस्टेक कम गर्न खोज्ने। अनि अर्को कुरा है, यहाँ मैले अझै पनि एक दुईजनाको अहिले कपी हेरेँ, हेर्दाखेरि के कुरा ख्याल गर्ने है, मैले भने नि सबै मैले यही लाइनमा लेख्न मिल्छ है, यहीँबाट इन्ट मेन, यहीँबाट ब्राकेट दिएर एकै लाइनमा पनि सकाउन मिल्छ, रिडेबिलिटी घट्यो है। त्यही भएर कसरी गर्ने भन्दाखेरि सकेसम्म हेर्दा टक्क सफा पनि देखिनु पर्यो होइन। त्यो भएको हुनाले के गर्ने भन्दाखेरि है, के गर्ने भन्दाखेरि हेर्नुहोस् त, यो लेख्ने इन्ट मेन लेख्ने, ठ्याक्कै इन्ट मेनको तलबाट अलिकति म पछाडि गएर रहेछ होइन, यहीँबाट के गरिदिने राम्रो गर्नलाई ब्राकेट दिने, त्यसो अलिकति थोरै ग्याप दिने, सिधा लेख्ने है, सिधा लेख्ने, फेरि अलिकति यता आउने कि, त्यो भइसकेपछि तपाईँको कोड हेर्दा सफा देखियो कि, बुझ्नुभयो नि? त्यसरी चाहिँ लेख्नु पर्यो। मिस्टेक चाहिँ होइन, तर जिगज्याग कोही यता भोइड मेन भन्दा इन्ट मेन भन्दा उता पुगेर पुग्यो, कोही पुग्यो, अब लुपहरू पढ्दाखेरि त्यहाँ समस्या आउँछ, त्यसरी लेख्न थाल्नुभयो भने है, लुप अथवा कन्डिसनल स्टेटमेन्ट नेस्टिङ गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको क्यालकुलेसनै मिस्टेक आउँछ। त्यही भएर सिधा लेख्ने भने सिधा लेख्ने, अलिकति यता जाने भने चाहिँ यता जाने। म त्यो बिस्तारै नै अहिलेसम्म चाहिँ समस्या आउँदैन, तर हामी जुन कन्ट्रोल स्ट्रक्चर भन्ने च्याप्टर पढ्छौँ त्यहाँ चाहिँ समस्या आउने चान्सेस हुन्छ। त्यही भएर सफा तरिकाले त्यसरी लेख्नु पर्यो, बुझिन्छ?